ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्यवपुरिधराम। हे ब्रह्मन्, हे वामन ब्राह्मण देवता, आज हजुर मेरो यज्ञमा आउनुभएको छ। हजुरको आगमनले गर्दा मेरो यो यज्ञ धन्य भयो। आज मेरा पितृहरू पनि सबै खुसी भए। मैले गरेको यज्ञ पनि सार्थक भयो। जुन हजुर जस्ता ब्राह्मणको चरण मेरो यज्ञमा पर्न सफल भयो। तसर्थ आज म धन्य भएको छु कि हे प्रभु, हजुर यो यज्ञमा आउनुभएको छ। हजुर के इच्छा छ त्यो मबाट माग्नुहोस्। हजुरलाई कुनै गाउँ चाहिएको छ कि, अथवा हजुरलाई कुनै नगर चाहिएको छ कि, सुन चाहिएको छ कि, कन्या चाहिएको छ, के चाहिएको छ मबाट इच्छा व्यक्त गर्नुहोस्। जब बलिले वामनसँग माग्ने अनुरोध गरे, सज्जन, यदि हजुर मलाई दिनै चाहनुहुन्छ भने मलाई 3 पाउ जमिन दिनुहोस् भनेर भगवान वामनले बलिसँग 3 पाउ जमिन याचना गर्नुभयो। बलिले जब वामन भगवानका यी कुरा सुन्नुभयो, बलि त हाँस्दै भने, ओहो, अघि त हजुर मेरा पूर्वजहरूको कुरा गर्दै हुनुहुन्थ्यो, मलाई लाग्थ्यो तपाईँ धेरै ज्ञानी हुनुहुन्छ, आफ्ना पूर्वजको कुरा ल्याउनुभयो, म पनि खुसी भएँ। तर माग्ने बेलामा त हजुरले एउटा सानो केटाकेटी जस्तो हजुरको रूप छ नि, त्यस्तै भाव व्यक्त गरेर हजुरले माग्नुभयो। तसर्थ यो 3 पाउ जमिन मबाट नमाग्नुहोस्। किन भन्दा भोलि बलिका यज्ञमा वामनले भिक्षा माग्नुभयो अरे, त्यसमा पनि 3 पाउ, यो बलिको अपमान हुँदैन? मलाई के भन्छन् संसारमा? एउटा बलि जस्तो महाराज भएर केवल 3 पाउ जमिन दान गरे अरे, मेरो अपयस हुन्छ। हे ब्राह्मण देवता, हे वामन, तपाईँ 3 पाउ होइन कि एउटा नगर माग्नुहोस्, एउटा गाउँ माग्नुहोस्। भगवानको कृपाले कुनै कुराको कमी छैन, तसर्थ यस्तो कुरा नगर्नुहोस् भनेर जब बलिले वामन भगवानसँग भन्नुभयो, भगवान वामनले भन्नुभयो, हे बलि महाराज, पदानि त्रीणि दैतेन्द्र संमितानि पदा मम नान्यते कामये राजन वदान्य जगदीश्वरा। तिमीले मलाई भन्यौ नि धेरै माग्नु भनेर, तर मलाई त्यही 3 पाउ जमिनको आवश्यकता छ। आवश्यकता भन्दा बढी कसैले पनि सङ्ग्रह गरेर राख्नु हुँदैन। 3 पाउ भयो भने मलाई पुग्छ। विन्ध्यावली आइन्। भगवान वामन सङ्कल्प पढ्न लाग्नु भएको थियो। त्यतिखेरै बलिका गुरु, दानवहरूका गुरु शुक्राचार्य आउनुभयो र बलिलाई सम्झाउन थाल्नुभयो, हेर बलि, तिमीले अहिले यी वामनलाई 3 पाउ जमिन दिन खोज्दैछौ, यी त वामन पनि होइनन्, त्रिपन पनि होइनन्, यी त साक्षात् भगवान नारायण हुन्। यिनले यदि आँटे भने तिम्रो 3 पाउमा सर्वस्व हरण गरिदिनेछन्। त्यसो हुनाले अहिले केही बिग्रिएको छैन। संसारमा धन सम्पत्ति प्रयोग गर्दाखेरि 5वटा कुरालाई ध्यान दिएर सम्पत्ति चलाउनु पर्छ, व्यक्ति कहिल्यै दुःख हुँदैन। शुक्राचार्यले बलिलाई सम्झाउनु भयो, सज्जन, सम्पत्तिलाई 5 भागमा विभाजन गर्नु अरे। धर्माय यशसीर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहामूत्र च मोदते। सम्पत्तिलाई 5 भागमा विभाजन गरेर व्यवहार गरियो भने त्यो व्यक्ति कहिल्यै पनि दुःखी हुँदैन। बलिले भने, गुरुजी, हजुरले भनेको कुरा त सही हो, तर के गर्नु, मेरा मुखबाट बोली उम्किहाल्यो, बोलेको बोली फिर्ता गर्नुभन्दा ठुलो अरू दुःख केही पनि हुँदैन। तसर्थ मैले दिन्छु भनिहालेँ बामनलाई, अब म बोलेको बोली कसरी फिर्ता लिउँ भन्दा गुरु शुक्राचार्यले भन्नुभयो, यी कुरामा ढाँट्दा दोष लाग्दैन। अघि तिमीले दिन्छु त भन्यौ, तर अहिले नदिन्न भन। बलिले भने, असत्य बोल्नुभन्दा सबैभन्दा ठुलो अधर्म केही पनि होइन गुरुजी भन्दा यतिवटा कुरामा ढाँट्दा दोष लाग्दैन। के के कुरामा? स्त्रीषु नरम विवाहे च वृत्यर्थे प्राण सङ्कटे गुरु ब्राह्मणार्थ हिंसायाम नानृतं स्याज्जुगुप्सिताम। स्त्रीषु नरमा, कहिलेकाहीँ यसो श्रीमान श्रीमती बसेका बेला सामान्य कुरा ढाँटेर हाँसी मजाक गर्दा दोष लाग्दैन अरे। देवी के गर्नु, अहिले पो यस्तो छ त, पहिले त मैले काठमाडौँमा दुईवटा घर किनेको थिएँ नि, बैना भइसकेको थियो, एउटाले पैसा खाएर हिँड्यो भन्दा भइहाल्छ अरे।
त्यति ढाँट्दा नि दोष लाग्दैन। त्रिसु नर्म, कहिलेकाहीँ श्रीमान श्रीमतीमा, श्रीमतीले पनि म कहाँ एकचोटि अस्ट्रेलिया जान एयरपोर्टमै पुगेँ कि कुनै के कागज मिलेन भनेर फर्केँ कि बसेको बसै भएँ भनेर त्यति ढाँट्दा दोष लाग्दैन। स्त्रीसु नर्म। अनि विवाहमा अलिअलि ढाँट्दा दोष लाग्दैन। छोरोले ब्याचलर फेल किन नगरेको होस्, ब्याचलर सक्यो अब डिग्री जोइन गर्न आँटेको छ, त्यति ढाँट्दा बिहे हुन्छ भने ढाँट्दा दोष लाग्दैन। अरे सज्जन, छोरीले 12 पास नगरेकी किन नहुन्, छोरीले अब 12 पास गरिन्, कलेज चाहिँ काठमाडौँ पढ्छिन् कि बिर्तामोडतिरै पढ्छिन्, अब अहिले निर्णय भइसकेका छैन, तर बिहे चाहिँ गरौँ गरौँ लाग्यो हजुर भनेर त्यति ढाँट्दा छोरीको बिहे हुन्छ भने त्यति ढाँट्दा दोष लाग्दैन। ऊ पर आमा हाँस्दै हुनुहुन्छ, बाले कति ढाँट्नुभयो, आमाहरूले कति ढाँट्नुभयो बिहेमा, कतिलाई ढाँटेर फकाएको छ, पक्कै पनि सज्जन। अब विवाहमा अलिअलि ढाँट्दा दोष लाग्दैन अरे। वृत्त्यर्थे भनेको आफूले दुई शब्द कसैलाई पिर नपर्ने गरी ढाँट्दा कसैको जीविकोपार्जन सुनिश्चित हुन्छ भने त्यतिखेर दुई शब्द झुट बोल्दा दोष लाग्दैन। प्राण सङ्कटे, कसैको प्राण सङ्कट आइलाग्यो, प्राणै जाने अवस्था भयो, त्यतिखेर दुई शब्द झुट बोल्दा कसैको प्राण बच्छ भने त्यहाँ झुट बोल्दा दोष लाग्दैन। अर्को गो ब्राह्मणार्थे हिंसायाम, जहाँ गाईको हत्या हुन आँट्दैछ, मास्ला घरको गाई फुकेर तल्ला घरको धान खाइदियो, अब तल्ला घर र मास्ला घरको बोलचाल छैन, तल्ला घरकाले हातमा यति लामो बाँसको डन्डा लिएर गाईलाई कुट्न भनेर हिँडे, गाई अगाडि अगाडि भागो, पछाडि पछाडि मान्छे, अलि तल जाँदा गाई पूर्वतिर लाग्यो, कोही मान्छे आउँदै थियो, होइन अहिले यहाँ भर्खर गाई आउँदै थियो नि हजुर कता गयो भन्दा पूर्व गाई गएको छ भने दक्षिणतिर देखाइदिँदा दोष लाग्दैन। गाई कुटेर समस्या समाधान हुन्छ? हुँदैन नि। हो, त्यसो हुनाले त्यस्तो अवस्थामा ढाँट्दा दोष लाग्दैन। तर यहाँले फेरि गुरुजीले ढाँट्दा हुँदो रहेछ भनेर भरेदेखि ढाँट्न थाल्नु भने अप्ठ्यारो हुन्छ नि। वेदले के भन्छ भन्दा सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम। सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ, असत्य बोल्नु हुँदैन। यो भनाइ कसको हो भन्दा यो दानवहरूका गुरु शुक्राचार्यको भनाइ हो सज्जन। त्यसो हुनाले हामीले असत्य भाषण भने गर्नु हुँदैन। कहिलेकाहीँ त्यस्तो यदि परिस्थिति बन्यो भने सामान्य ढाँट्दा दोष लाग्दैन। हे बामन बलि, त्यसो हुनाले तिमीले भनेको कुरा फिर्ता ल्याऊ भन्दा भगवान बलि यी शुक्राचार्यसँग भन्नुहुन्छ, होइन गुरुजी त्यसरी हुँदैन, जे होला होला मैले दिने सङ्कल्प गरिसकेँ भनेर जब दिनका लागि उद्यत हुनुभयो, भगवान वामनले सङ्कल्प पढ्नुभयो। विन्ध्यावली आएर आफ्ना पतिका हातमा सुनको कलशद्वारा जल झार्न आँट्दै थिइन्। त्यत्तिखेर शुक्राचार्यले त्यो जलको टुटीमा, करुवाको टुटीमा आएर बस्नुभयो। भगवान वामनले यसो विचार गर्नुभयो, यो महान पुण्य कर्ममा यी बलि आएर विघ्न डाल्दैछन्। एउटा कुशको टुक्रोले यस्तो घोचिदिनु भएको थियो, शुक्राचार्यको एउटा आँखो गोविन्दाय नमो नमः। भगवान वामनले शुक्राचार्यलाई सन्देश दिनुभयो, हे बलि शुक्राचार्य, तिम्रो एउटा बाहिर संसार हेर्ने आँखो त ठिकै रहेछ, तर भित्र ज्ञानको आँखो चाहिँ खराब रहेछ है। कसैले केही पाउन आँट्दा तिमीमाथि यत्रो चाहिँ ईर्ष्या हुँदो रहेछ। तसर्थ दुई पाउमा नै वामनको बलिको सर्वस्व हरण भगवानले गर्नुभयो। तीन पाउ राख्ने ठाउँ भएन सज्जन। भगवानले भन्नुभयो, वामन तिमीले तीन पाउ जमिन दिन्छु भनेका थियौ, त्यो तीन पाउ जमिन प्रदान गर। आज बलि धर्म सङ्कटमा परे, यिनलाई वरुण पासले बाँधियो। अन्ततो गत्वा बलिले भगवान वामनसँग भन्नुभयो, वासुदेव कथा प्रश्न पुरुषास्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रीं तत्पाद सलिलं यथा। जुन समयमा यो पृथ्वीमा अनेक दुष्कर्म गर्नेवाला क्षत्रियहरूद्वारा पृथ्वी आक्रान्त भइन्, सबै राजा भए, सबै महाराज भए, उनीहरूको क्रियाकलापले गर्दा धर्म सबै सङ्कटमा पर्यो। त्यतिखेर त्यो पृथ्वीमा परेको भार, यो भारलाई सहन गर्न नसकेर पृथ्वीले एउटा गाईको रूप धारण गरिन्, ब्रह्माजीका शरणमा गइन्। ब्रह्मादि देवता र गाईको रूप धारण गरेकी पृथ्वी क्षीर सागरमा जहाँ भगवान नारायण शयन गर्नुभएको थियो, सबै देवी देवता गएर क्षीर सागरमा शयन गरेका भगवान नारायणको दिव्य पुरुष सूक्तले स्तुति गरे। सज्जन, भगवान नारायणले आश्वासन दिनुभयो, हे देवी देवता हो, अब म छिटै नै मथुरामा जन्म लिएर गोकुलमा जानेछु। त्यतिखेर तिमीहरू देवी देवताहरू गोपिनी गोप बनेर आउनुहोला अनि मेरो लीलामा सहयोग गर्नुहोला। मेरो उद्घोष छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जतिखेर धर्ममाथि आक्रमण हुन थाल्छ, सज्जनहरूले दुःख पाउन थाल्छन्, दुर्जनहरू खुसी हुन थाल्छन्, त्यतिखेर म यो धराको जुन भार हो यसलाई हरण गर्न आउने मेरो उद्घोष भएकाले गर्दा म पक्कै पनि आउनेछु। यहाँहरूले देवी देवताहरूले चाहिँ गोप र गोपिनी बनेर मेरो लीला सहयोगार्थ आउनुहोला। भगवानले आश्वासन दिनुभयो। सबै देवी देवताहरू आफ्नो आफ्नो गन्तव्यमा गए। यतापट्टि यहाँ उग्रसेन जो मथुराका राजा थिए, यी उग्रसेनकी काकाकी छोरीको नाम थियो देवकी। यी देवकीलाई वसुदेव नाम गरेका व्यक्तिलाई विवाह गरेर दिने निश्चय भयो। यहाँ उग्रसेनले यी देवकी वसुदेव नाम गरेका व्यक्तिलाई विवाह गरेर दिनुभयो। सभ्य एवं भव्य प्रकारले विवाह सुसम्पन्न भयो। अनि यहाँ दाइजोहरू पनि दिनुभयो, सामग्रीहरू पनि दिनुभयो। यो उग्रसेनको छोराको नाम थियो कंस। कंस भनेको के हो? कम सुखम खण्डयति गलयति इति कंस। जसले कसैको सुख देख्न चाहँदैन, जसले जसको धन सम्पत्ति देख्न चाहँदैन, जसले जसको स्वरूपलाई देखेर ईर्ष्या गर्छ, त्यसलाई कंस भनिन्छ। कंस प्रवृत्ति। म खाओ मैलाओ सुख सयलवा मौज मगरो, म बाँचो मै नाचो अरू सब मरुन् दुर्बलहरू। यो भाव भनेकै कंसको भाव हो, यो कंसको स्वभाव थियो। जे होस्, आज यो कंसले आफ्नी बहिनीको विवाह भएका बेला बहिनीलाई यो रथमा राखेर बहिनी ज्वाइँलाई घरमा पुर्याएर आउँछु भनेर यो कंसले आज बहिनी अन्माए पछाडि त्यो रथको लगाम पक्रियो। बहिनी ज्वाइँलाई रथमा राखेको छ। अब कंस बिस्तारै बिस्तारै त्यो रथ हाँकेर अगाडि बढो। बाटामा जाँदै गर्दा हे राजन परीक्षित, अस्यास्त्वाम् अष्टमो गर्भो अन्तायां बहसे बुधा इत्युक्तः सकल पापो भोजानां कुलपांसना। यो कंसले जब देवकी र वसुदेवको रथ लिएर जाँदै थियो, बिचैमा आकाशवाणी भयो, अरे मूर्ख कंस, जसको रथ त लिएर जाँदैछस् त्यसैका गर्भबाट, आठौँ गर्भबाट जन्मिएका बालकद्वारा तेरो मृत्यु निश्चित छ भनेर आकाशवाणी भयो। यो आकाशवाणी सुन्ने बित्तिकै त कंस भत्रुक्क भुइँमा ओर्लियो रथबाट, अनि म्यानबाट तलवार झिकेर देवकीको चुल्ठो च्याप्प पक्रेर यसले हत्या गर्न आँटो। बिचरा वसुदेव त थरथर काम्नुभयो। अनि ओर्लिएर भन्नुभयो, हे कंस महाराज, तपाईँले यो के गर्दै हुनुहुन्छ? भर्खर बिहे भएकी यी देवी आफ्नो घर पनि पुगेकी छैनन्। एक त स्त्री जाति हुन्, अर्को तपाईँकी बहिनी, तपाईँ स्वयं राजकुमार, राजकुमारहरूले गर्ने यस्तो कर्म हो? यसरी नारीको हत्या गर्नु हुँदैन। तपाईँलाई यो आकाशवाणीले जे भनौँ नि, यिनका गर्भबाट जन्मिएका आठौँ बालकले मृत्यु हुन्छ भनेर यदि यसबाट तपाईँलाई डरै लागेको हो भनेदेखि यिनीबाट जति सन्तान जन्मिन्छन् ती सबै हजुरलाई ल्याएर म दिउँली, तर अहिले यसरी हत्या नगर्नुहोस्। यो संसारमा जन्मिने र मृत्यु हुने चक्कर भनेको त यो जसरी एउटा जुको हुन्छ नि, जुको, त्यो जुको के गर्छ? अगाडि जानुभन्दा पहिले त्यो पछाडिको भाग सार्नुभन्दा पहिला त्यो जुकाले खोज्छ ठाउँ छ कि छैन बस्ने भनेर, अनि मात्रै पछाडिको भाग सर्छ। त्यस्तै यो संसारमा आएको जीवात्मा 84 लाख योनिमा घुम्दै जाँदा कहिले मानव, कहिले दानव, कहिले कुकर सुकर यी योनिमा घुमिरहनु पर्छ। तपाईँलाई त्यो मर्छु र मार्छु भन्ने भयबाट तपाईँ बाहिर आउनुहोस् हे कंस महाराज भनेर यहाँ वसुदेवले कंसलाई सम्झाउनु भयो। किनभने विद्वान पुरुषहरूको लक्षण हुन्छ जस्तो परिस्थिति आउँछ त्योसँग जुझ्ने र समस्या समाधान निकाल्ने। कमसेकम यी देवकीलाई अहिले यो दुष्टका हातबाट बचाए भने त भोलि पर्सि कंसले मार्छु भन्दा बा कंसलाई मार्ने नै जन्मिन्छ कि भोलिको कुरा कसले जानेको हुन्छ, के हुन्छ कसैलाई थाहा हुँदैन भोलिको कुरा। आज वसुदेवले यो कंसबाट यी देवकीलाई बचाउनु भयो। समय बित्दै जाँदा सज्जन यी देवकी र वसुदेवबाट 6वटा सन्तानहरू जन्मिए। ल्याएर कंसलाई बुझाउनु भयो। कंसले विचार गर्यो, यी पहिलो दोस्रोबाट मेरो मृत्यु होइन, मेरो आठौँ गर्भबाट मृत्यु हो भनेर फर्काइदियो। नारदजी जानुभयो, कंसलाई गएर भन्नुभयो, अरे कंस महाराज, तपाईँलाई थाहा छ? के थाहा छ भन्दा तपाईँले देवकीबाट जन्मिएका ती बालकहरू तपाईँले पठाउनु भयो नि फिर्ता। हिसाब गर्दा हिसाबको गणना कसरी हुन्छ थाहा छ? अङ्कानाम वामतो गति। हिसाब गर्दा कहिले पनि अगाडिबाट होइन पछाडिबाट हिसाब हुन्छ। एकाइ दाइँ सयकडा हजार भनेर हिसाब गर्दा पछाडिबाट हुन्छ नि सज्जन हिसाब, होइन? हो, यहाँ यो जुन कंस थियो मूर्ख थियो, मूर्खको दिमाग घुमाइदिनु भयो नारदजीले गएर। त्यही भएर मूर्ख र शङ्ख फुकेपछि बच्छ अरे सज्जन। मूर्खलाई कसले के भन्यो थाहा पाउँदै अनेकौं कुरा कन्दरा ओडारमा गएर लुक्न लागे। यस पछाडि भगवान स्वयं पूर्ण परब्रह्म परमात्मा आज देवकीका कारा चाहिँ गर्भमा प्रविष्ट हुनुभयो। भगवानले त्यतिखेर आफ्नी योग मायालाई भन्नुभयो, हे योग माया, अब म देवकीको आठौं पुत्रको रूपमा आउँदैछु, तसर्थ तिमीले मेरो लीलामा सहयोग गर्नुपर्दछ। तिमीले यहाँबाट गर्भ खिचेर लगेर नन्द गोकुलमा यशोदाका काखमा राख्नु र त्यहाँबाट बालक लिएर आउनु, बालिकालाई लिएर आउनु। तिमीले यदि मेरो यो लीलामा सहयोग गर्यौ भने तिम्रा अनन्त नाम लीलाहरू हुनेछन्। भगवानले आश्वासन दिनुभयो। यस पछाडि देवकीका गर्भमा स्वयं पूर्ण परब्रह्म परमात्मा र आज यहाँ देवकीका गर्भमा भगवान गर्भस्थ बन्नुभयो। सम्पूर्ण ब्रह्मा विष्णु महेश यम वरुण कुबेर आदि देवी देवता गर्भभित्र रहेका भगवानको स्तुति गर्दै भन्नुभयो, सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं। भन्दा हाम्रा शरीरमा 9वटा द्वारहरू छन्। महाभारतमा कति पर्व छन्? 18 पर्व छन्। 1 र 8लाई जोड्दा 9 शेष रहन्छ। त्यसै गरेर गीतामा कतिवटा अध्याय छन्? 18 अध्याय छन्। 1 र 8 जोडे 9 शेष रहन्छ। अर्थात् यो 9को व्याख्या गर्नुभयो भने सज्जन 2 घन्टा जति समय लाग्छ। यहाँ
मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, स्वागतम कृष्ण शरणागतम कृष्ण, स्वागतम कृष्ण शरणागतम कृष्ण। सबैले हात माथि उठाएर बजाउनु होला। हामी भगवानलाई स्वागत गरिरहेका छौँ।
तर यहाँ त एउटा अलक्षण चाहिँ विलक्षण प्रकारको बालक जन्मियो। तमदेभूतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदार्युधायुधान्। अब अहिले कृष्ण बनेर आएको छु भनेर भगवानले आश्वस्त हुनुभयो र बभूव प्राकृत शिशु, सामान्य एउटा बालक जस्तो बन्नुभयो। अब यस पछाडि सज्जन यहाँ कंसको दरबारमा रात्रिको समयमा वसुदेवले त्यो बालकलाई टोकरीमा राखेर नन्द गोकुलतिर लानुभयो। कंसका ती जबै सिपाहीहरू उठे। अब बालक बालिका रोएको आवाज सुनेपछि कंस पनि सुतेको थियो, जुरुक्क उठो, आएर ती बालिकालाई च्याप्प हातमा समाएर मार्ने कोसिस गर्दै थियो। बिचरा देवकीले गएर, हे दाजु, तपाईले मेरा छ छवटा भाइलाई हत्या गरिसक्नुभयो, एउटा न एउटा मेरी छोरीलाई त बचाइदिनुहोस् कमसेकम, जसको मुख हेरेर म जीवनयापन गर्न सकौँ। तर कंसले यो कुरा परवाह राखेन, ती कन्यालाई च्याप्प पक्रेर पछार्न आँटेको थियो। ती देवी त शङ्ख चक्र गदा पद्म त्रिशूल अष्टभुजामा परिणत भएर आकाश मार्गमा गइन्। जगज्जननी दुर्गा भवानीको जब आकाश मार्गमा गइन् अनि कंसलाई गाली गर्दै भन्न लाग्नुभयो, अरे मूर्ख कंस, तैँले मलाई के मार्छस्? किं मया हतया मन्द जातः खलु तवान्तकृत् यत्र क्व वा पूर्व शत्रुर्मा हिंसे कृपणान् वृथा। मूर्ख कंस, तैँले मलाई मार्ने कोसिस गरिस्, तर तँलाई मार्ने मथुरामा काहीँ न काहीँ जन्मिसकेको छ गोकुलमा भनेर जब देवीले यो कुरा भन्नुभयो सज्जन, अब कंस त डर्न थालो, यति डराउन थालो। अब यी वसुदेव र देवकीलाई गएर मैले अहिलेसम्म तपाईहरुलाई यसरी जेलमा राखेको रहेछु भनेर कसैको निगरानीमा छोडिदियो। सज्जन, जब यता नन्द बाबा जसको सन्तान थिएन, ब्राह्मणहरूले नन्द बाबालाई वृद्ध अवस्थामा सन्तान प्राप्ति हुने मन्त्र दिनुभएको थियो। नन्द बाबा वृद्ध अवस्थाको हुनुहुन्थ्यो। जब सन्तान पहिले भएको कुरा सबर सुन्यो भने सज्जन पहिले स्नान गर्ने। यहाँ नन्द बाबाले पहिले स्नान गर्नुभयो, साह्रै खुसी हुनुभयो, ब्राह्मणहरूलाई बोलाउनु भयो अनि स्वस्ति वाचन गर्न लगाउनु भयो। त्यस पछाडि विधिवत रूपमा पितृको देवताको पूजा गर्नुभयो अनि तिलका पर्वतहरू बनाएर दान गर्नुभयो। त्यसै गरेर यहाँ ब्राह्मणहरूलाई सबै दिन दुखीहरूलाई कसैलाई हिरा, कसैलाई मणि, कसैलाई चाँदी दिनुभयो। आज नन्द बाबाका घरमा पुत्रोत्सव भइरहेको छ अनि सबैजना नन्द बाबाका घरबाट त्यो दिएको भेट सामग्री लिएर जाँदैछन्। बाटामा भेट भएछ, कहाँबाट आयौ तिमी? हामी नन्द बाबाका घरबाट आएका। के लिएर आयौ? अरे नन्द बाबा त लुटाको लुटाइ हुनुहुन्छ, यी चाँदीको सिक्री दिनुभयो मलाई भनेछन्। अर्को आइपुगेछ त्यतिखेर, के को चाँदीको सिक्री? अर्को पूर्वपट्टिका ढोकामा त सिक्री बाँड्दै थिए सुनको, चाँदीको सिक्री ती फ्याँकेर सुनको सिक्री लिन हिँडेछन्। अर्को बाटामा कहाँ हिँडेको? नन्द बाबाकामा। किन भन्दा सुनको सिक्री बाँड्दैछन्। ए तेरि उता उत्तरपट्टिको ढोकामा जानु, नन्द बाबा त मणि बाँड्दैछन्, सुनको सिक्री ती फ्याँकिदिएर मणि लिन कुदे। यति दान गर्नुभयो, यति दान गर्नुभयो, सबै नन्द बाबाका घरमा पुत्र उत्सव भएर खुसियाली हुँदैछ। अब नन्द बाबाका घरमा गोपिनीहरू सोह्र श्रृङ्गार गरेर हातमा भेट सामग्री लिएर बधाई दिन जाँदै हुनुहुन्छ। हाम्रो पनि यसै घरमा नन्द बाबा गोपिनीहरू भेट सामग्री लिएर अब क्रमशः यज्ञ मण्डपमा आउनुहुनेछ। नन्दनन्दन भगवानको, भक्तवत्सल भगवानको सोह्र श्रृङ्गार गरेर ती देवीहरू नन्द बाबाका घरमा बधाई लिएर भगवान कृष्णलाई वसुदेवले टोकरीमा राखेर क्रमशः लिएर आउँदै हुनुहुन्छ। हजुरहरूले एकछिन कोही नउठिदिनु होला। जब नन्द बाबा गोपिनीहरू आउनुहुन्छ, यो यज्ञ मण्डपलाई परिक्रमा गर्नुहुन्छ, कर्ताहरूले चन्दन अक्षता पुष्पले पूजा गर्नुहुन्छ अनि सबैजना पुत्रोत्सवमा आनन्द लिन्छौँ, पूजा गर्छौँ अनि हामी रमाउनेछौँ। सज्जन आउनुहोला, हाम्रा वसुदेव देवकी नन्द बाबाका घरमा गोपिनीहरू गोप्या सुमृष्टमणिकुण्डलनिष्ककण्ठ चित्राम्बरापति शिखाच्युतमाल्यवरसाः नन्दालयं सबलया व्रजतिर्विरेजो व्यालोलकुण्डलपयोधरहार शोभा। सोह्र श्रृङ्गार गरेका छन्। कसैले माखन मिश्री बोकेका छन्, कसैले कदलीका फल, कसैले अङ्गुर, कसैले स्याउ, कसैले रबडी। कवं सुरेशं विश्वाधारं गगनसदृशं। कोही नउठ्नु, एकछिन बसेरै दर्शन गरिदिनु होला। भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। पुराण पुरुषोत्तम भगवानको। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्र त्रिपादस्यामृतं दिवि त्रिपादोर्ध्व उदयत् पुरुषः पादोऽस्येह भवत् पुनः खोइ बालमुकुन्द भगवान वसुदेव नन्द बाबा कता जानुभयो? नन्द नन्दन भगवानको, बालमुकुन्द भगवानको, नन्द के लालाको, यहाँ आज नन्द के लालाको, पुराण पुरुषोत्तम भगवानको। अब एकचोटि यो यज्ञ मण्डपलाई परिक्रमा गराउनु होला, लगेर नन्द बाबाले कुर्सीमा राख्नु होला। अनि सबै कर्ता उपस्थित भक्त सज्जनहरू नन्द बाबाका आँगनीमा आज पुत्रोत्सव भएको छ। सबै गोप गोपिनीहरू श्रृङ्गार गरेर आउनु भएको छ। त्यसै गरेर नन्द बाबालाई बधाई दिनुहुँदैछ। आज नन्द बाबाका आँगनीमा नन्द घर आनन्द भयो, जय कन्हैया लाल के नन्द घर आनन्द भयो भनेर सबै आनन्द हुँदै हुनुहुन्छ। अब हामी पनि यो उत्सवमा एकछिन आनन्द लिनेछौँ। सबैजनालाई दही बेसारको टीका लगाइदिनु होला। नन्द नन्दन भगवानको।
नन्द बाबा बधाई हो। सबैले बधाई हो भन्नु होला है, एक्लै नन्द बाबा बधाई हो, यशोदा माता बधाई हो।
गोपिनीहरू यता घुमेर आउनु। ल सबै गोपिनीहरू क्रमशः एकछिन सुरु भएपछि यता सबै यता आउँदै हुनुहुन्छ। गोपिनीहरू बालमुकुन्द भगवानलाई अनि हल्दी बेसारको टीका लगाइदिनु होला। सबैजना कर्ताहरूले बालमुकुन्द भगवानको पूजा गर्नु होला। नन्द नन्दन भगवानको सबैजना भजनमा आनन्द दिनु होला।
यमुना जी बगे की शरण जन्मनु भो श्री कृष्ण लाला। यमुना जी बगे की शरण जन्मनु भो श्री कृष्ण लाला। जन्मनु भो श्री कृष्ण लाला। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के
हाथी दिए घोडा दिए,
और दिए पाल के,
जवानको हाथी घोडा,
जय कन्हैया लाल के,
जवानको हाथी घोडा भन्दा बुढनको पालकी भन्नु होला है। जवानको हाथी घोडा,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
लगाइदिनु न अब सबै।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। जो भक्तले यो नन्द उत्सवमा छमछमी नाच्नुहुन्छ नि, उहाँको दुःख कष्ट सबै दूर भएर जान्छ।
सबैजना
विचार गर्नुहोला। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंसको मुख चुमलायो जिलायो, गोविन्द गोकुल आयो, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
भगवानको हाथी घोडा,
और दिए पाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के।
बोलिए बालकृष्ण भगवान की
जय। सबैजना आनन्द लिनुहोला नाचेर गाएर। जो यो भगवानको उत्सवमा नाच्छ फेरि चौरासीमा नाचिरहनु पर्दैन सज्जन। पुराण पुरुषोत्तम भगवानको।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो, हाथी दिए घोडा प्रभु यो चोला गोविन्द गोविन्द गोपाल। भक्तजनको उद्धार गरी यो धरतीमा आई, भक्तजनको उद्धार गरी यो धरतीमा आई। के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल। कृष्ण कृष्ण बोला दिल खोला, सबैलाई यहाँ राम्रै होला। हो कि होइन हो? नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो,
कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
हल्दीको टीका सबैजना
छन् हरि यस्तै रहेको आज थाहा भयो। के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल। नन्द घर आनन्द भयो।
लाल की लाल की।
कन्हैया लाल की।
हरि बोल। सबैजना आनन्द लिनुहोला नन्दोत्सवमा।
लुकी लुकी फुलबारीमा आउने नगर, हे आउने नगर, चोरी चोरी माखन मिश्री खाने नगर। सबैले हात माथि गरेर नाच्नु होला। हरिबोल। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र। खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र।
ए भाउजू,
खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। लुकी लुकी फुलबारीमा नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की, लाल की। यशोदा माता बधाई हो। ल सबै गोपिनीहरू क्रमशः एकछिन सुरु भएपछि यता सबै यता आउँदै हुनुहुन्छ गोपिनीहरू
यमुनाजी बगेकी सरल जन्मनु भयो श्री कृष्ण।
सबैजना। वसुदेवले बालमुकुन्दलाई एकछिन कुर्सीमा राख्नु होला, फेरि 84मा नाचिरहनु पर्दैन सज्जन। प्राण पुरुषोत्तम भगवानको।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो, हात्ती दिए घोडा दिए,
ए छोडिदेऊ न बाटो, बाटो बाटो बाटो।
के होला प्रभु यो चोला गोविन्द गोविन्द गोपाल।
हरि कस्ता छन् त केही थाहा छैन, कहाँ छन् हरि कस्ता छन् त केही थाहा छैन। के छन् हरि यस्तै रहेछन् आज थाहा भयो, के छन् हरि यस्तै रहेछन् आज थाहा भयो। के होला प्रभु यो झोला, गोविन्द गोविन्द गोपाला। नन्द घर आनन्द भयो,
कन्हैया लाल की
नन्द घर आनन्द भयो,
जय, कन्हैया लाल की
चौपानको हात्ती घोडा,
जय, कन्हैया लाल की
जय कन्हैया लाल की।
नन्द गिरिधरा की। हरि बोल। सबैजना आनन्द लिनुहोला नन्दोत्सवमा।
लुकी लुकी फुलबारीमा आउने नगर, हे आउने नगर, चोरी चोरी माखन मिश्री खाने नगर, चोरी चोरी माखन मिश्री खाने नगर। खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र।
ए भाउजू,
खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। लुकी लुकी फुलबारीमा आउने नगर, ए आउने नगर, चोरी चोरी माखन मिश्री खाने नगर, चोरी चोरी माखन मिश्री खाने नगर, चोरी चोरी माखन मिश्री खाने नगर। जय हो नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।